Personal story. साथीहरू, जब हामी स्टेजमा जान्छौँ, हामी स्टेजमा गइसकेपछि तपाईँले आफ्नो पर्सनल स्टोरीबाट सुरुवात गर्नुभयो भने तपाईँको अडियन्सले तपाईँलाई एकदम चाँडो कनेक्ट गर्नेछ। पर्सनल स्टोरीबाट सुरुवात गर्न सक्नुहुन्छ। पर्सनल स्टोरीमा आफ्नो भावना हुन्छ, आफ्नो लर्निङ हुन्छ, आफ्नो केही सिकाइ हुन्छ, आफूले जीवनमा भोगेका भोगाइ हुन्छ। त्यसैले तपाईँले त्यसलाई यदि आफ्नो पर्सनल स्टोरीमा एड गर्न सक्नुभयो भने त्यसपछि एकदमै उत्कृष्ट बन्नेछ, सबैजनाले तपाईँलाई ध्यान दिएर सुन्नेछ। मैले पनि हाम्रो 12 डेजको सेसनमा आफ्नो पर्सनल स्टोरी सेयर गर्ने गर्छु। यसमा चाहिँ जुन बेला मलाई पब्लिक स्पिकिङ एकदमै ठुलो लाग्थ्यो, जुन बेला म पब्लिक स्पिकिङ गर्न सक्छु भन्ने पनि मलाई आत्मविश्वास थिएन, त्यो बेला म कस्तो थिएँ र त्यसपछि मैले कसरी पब्लिक स्पिकिङको बारेमा रिसर्च गर्न स्टार्ट गरेँ र मैले के के टेक्निकहरू एप्लाई गरेर आज म सयौँ हजारौँजनाको बिचमा आत्मविश्वासको साथ बोल्न सक्छु। जब यो जर्नीको बारेमा म आफ्नो अडियन्सलाई सेयर गर्छु, त्यसपछि उहाँहरूलाई पनि त्यो विश्वास लाग्छ कि सरले यो यो टेक्निकहरूलाई एप्लाई गरेर चाहिँ आज उहाँ यो लेभलमा पुग्नु भएको छ र हामी पनि बन्न सक्छौँ, हामी पनि पुग्न सक्छौँ भन्ने कुरा उहाँलाई यहाँबाट आत्मविश्वास डेभलप हुन्छ। त्यसैले साथीहरू, तपाईँले आफ्नो पर्सनल स्टोरी एकदम पावरफुल छ, तपाईँले यसको युज गर्न सक्नुहुन्छ।
इजी टक्स, अब खुलेर बोल्ने पालो तपाईँको।